हेर्नु गाइज, के को मासु खाने? यो सामधिटो भन्ने थुक्पा लिएको छु। पैसा भएपछि जे पनि खान पाइन्छ होइन। यो चाहिँ मैले आज फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो हुन्छ मलाई थाहा छैन। अब म पकाउन लागेको। यो कस्तो हुन्छ साथीहरू, तपाईँले खानु भएको छ भने मलाई भन्नु होला कस्तो हुन्छ यसको टेस्ट। पछाडिको राम्रो छैन, अगाडिको राम्रो छ।
त्यो फेरि चिकन ल्याएको? किन ल्याएको कल्पना चिकन?
के हुन्छ खानुलाई?
थाहा छ नि त तिमीलाई।
ए 100 डिग्री।
हँ?
100 डिग्री उमालेर खायो भने केही पनि हुँदैन। सबै मर्नुपर्ने त भसक हुन्छ। थुक्पाको लागि मैले सुप रेडी गरिसकेँ साथीहरू।
ल्याइदिनु त्यसलाई।
हेर्नु गाइज, आज बेलुकाको खाना मासु।
यहाँ हेर्नु, मासु एउटा एक पिस खा हो।
त्यो मुनिको निकाल नि त मासु।
उनीहरूको त्यो दुईटा मात्रै थियो।
कहाँ, मैले पाँच छवटा हालिदिएको थिएँ।
एउटा त खाइ, यहाँ रहेछ एउटा। एउटा खाइ, एउटा तिनवटा बाँकी भयो। यहाँ पनि रहेछ एउटा। ल।
कति खाने कि नखाने?
हँ?
खाने कि नखाने?
नखाने, नखाने के यो?
किन?
यो वाला मन पर्दैन, अर्को वाला मन पर्छ यस्तोहरूबाट।
के को मासु? गोरुको मासु दिनुपर्ने। मामा कता गयो खाने बेला?
त्यही के?
झोलवाला थुक्पा गाइजहरू।
फोन।
याबेसलाई किन धेरै दिएको?
थोरै छ यति, आफूलाई चाहिँ हेर्नु न यत्रो छ।
त्यो आलु छले भन्छ।
हे गुड नाइट।
काँटा छैन?
छैन। मेरा।
अच्छा, एउटा खाने?
भयो।
लोकल पनि थुक्पा। याबेस थुक्पा पुग्छ? हँ?
दिनु न।
एक बटको दिएको छु, अहिले त्यो फाल्छ। भात पनि त्यसरी खानु नि।
खाइन हो क्या?
ल, मासु नै हालिदिएको छु है।
मासु त खाइ।
ल, भोलिबाट जाने होइन नि। कल्पना थोरै खाऊ थुक्पा ल। भात लिएर आइज याबेस कुकर भयो।
Hey, निस्किन that. यहाँ त बोकेरै सक्दिनँ मैले। तातो न तातो। ए भारी।
हेलो साथीहरू, तपाईँहरूको चाहिँ कस्तो बानी छ नि साथीहरू? घरमा भुटेको मकै चाहिँ नखाने, त्यो बजारमा भुटेको प्याकेटको मकै चाहिँ वाह क्या क्रन्ची, क्या टेस्टी भन्दै खानुहुन्छ नि। घरमा यसरी भुटेर खानुहोस् तपाईँहरू। कस्तो गुलियो छ। मैले भर्खर टिपेर बारीबाट लिएर। साथीहरू, म चाहिँ के भन्न आएको भने गर्मी महिना बेसरी छ अनि पसिनाले पसिना गनाएर काखी गनाएर हैरान हुनुहुन्छ नि तपाईँहरू। यो त्यसको सरल र सजिलो उपाय यहाँ छ। यो चाहिँ तितेपाती हो। यो तितेपातीको चाहिँ झोल निचार्नुहोस्, धुनुभन्दा अगाडि यो काखीमा लाउनुहोस् अनि यसको झोलले धुनुहोस् त पानीमा हालेर। यो काखी साखी गनाउने, पसिना गनाउने हराउँछ। कोहीलाई चाहिँ पर्फ्युम लाउँदा चाहिँ धेरै पर्फ्युम युज गर्छ नि, नगनाओस् काखी साखी भनेर। कुनैलाई एलर्जी हुन्छ, टाउको दुख्छ, अनि त्योबाट बच्न चाहिँ टाउको दुख्न, कुनैलाई त रहर नभई भई पनि बाध्यताले लगाएको हुन्छ नि हो। त्यही भएर यो त्योबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ यो तितेपाती हो। यो तितेपातीले नुहाउनुहोस् चट्ट। अनि